Tagera mangle ningwa phu mangle.
यस ऐतिहासिक कार्यक्रमको सभा अध्यक्षज्यू, विशेष अतिथिहरू, अतिथि एवं सम्पूर्ण जनसमुदायहरूमा लुङमेन्दिम सेवारो नमस्ते। खाम्बोङबा लुङबोङबा साए, मुजिकना खेयङना साए, सुसुगेन लालागेन साए, सावा युप्प केम्बा साए, तुतुगेन गर तुम्याङसे, याक्लागेन दिङमा ग सुहाङमासे, नालिगेन थाङदेन आदाङबसे, सिसागेन वेदिममा माङ्गेन्नासे, फिजिकुम फेदाङमासे, सबारा एछाम्बा साम्बसे, सेवाक येमे येबा यमासे, सेवागेन फेङ्गेसे, तागेरा निवाबु माङिङ्ग माङ युक्ना लासेओ, युखुम्बे आङ लादुङ सेमी आदुम्बे आङ लासेमी नामसेमी चेदोरो, भुकपाकी सेवा तोन्दुम्बेरो, भुकपाकिन लामदाक चोगेम्बेरो। संस्थागत रूपमा अघि बढिरहने मानव जगतमा सदैव शान्ति, सद्भाव, सहअस्तित्व र सहिष्णुता कायम राख्न एक गैर राजनीतिक, जनहितकारी, लोक कल्याणकारी तथा गैर नाफामूलक संस्थाको रूपमा स्थापना गर्ने प्रतिबद्धता र उद्देश्यले यस युमा साम्यो महासभा शिवसताक्षी नगरपालिका वडा 8 र 7 समिति गठन गर्नु हो। यस क्षेत्रमा यस किसिमका कार्यक्रमहरू सायद कमै मात्र भएका होलान्, तर आज आफ्नो गुम्न लागेको धर्म, संस्कार र संस्कृति र पहिचानप्रति स्थानीय स्वदेश तथा विदेशमा रहेका सबै याक्थुङ शुभचिन्तकहरूले गहन छलफल गरी यो कार्यक्रम तय गरेको हो। विदेशमा रहेर यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने श्री जित कुमार मेयाङ्बो हाल ब्रुनाई, श्री पूर्ण मेयाङ्बो हाल जापान, श्री दिलसिंह मेयाङ्बो हाल युके, श्री विकेन पालुवा हाल साउदी अरब र श्री विक्रम इजम हाल साउदी अरबहरूलाई सधन्यवाद भन्न चाहन्छौँ। अन्तमा यस कार्यक्रमलाई सफल बनाउन र हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गर्दै आज उपस्थित हुनुहुने केन्द्रीय पदाधिकारी, अन्य अतिथिहरू र जनसमुदायहरूमा हामी हृदयदेखि नै धन्यवाद टक्र्याउँदै तपाईँ सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नोगेन धन्यवाद।
तागेरा निवाभुमा युमा माङ्गे सेवारो युमा साम्यो नु मुन्दुम हाबेग्रेन पान्जाङ इङजाङ युमा धर्म र मुन्दुम दर्शन विषयक अन्तर्क्रिया मिति विक्रम सम्वत 2077 पुष 4 गते। आयोजक युमा धर्म महासभा नेपाल, शिवसताक्षीधाम नगर समिति झापा, वडा नम्बर 7 र 8, सिर्जना चोक। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथि आसनमा आसीन सम्पूर्ण तुतुतुम्याङ ज्यूहरू र आमन्त्रित सम्पूर्ण तुतुतुम्याङ र याक्ला सोहाङमा ज्यूहरूमा मेरो हार्दिक अभिवादन, सेवारो, नमस्कार। आज म तपाईहरूलाई मूल स्रोत तुम्याङ लक्ष्मण मेयाङबो को प्रकाशोन्मुख एउटा युमा के अरे युमाङ मुन्धुम भन्ने छ, त्यसलाई आधारित गरेर युमा के हो त भन्ने बारेमा पनि म त्यहाँ पुग्छु। र त्योभन्दा अगाडि युमा धर्म के हो मलाई लागेको अघि त्यो चाहिँ अब सबैको लागि स्वीकार्य नहुन सक्छ, नपुग हुन सक्छ है मैले भनेको कुरामा। अब यसलाई म अगाडि बढाउँछु। मुख्यतः साक्षात सर्वशक्तिमान, सर्वव्यापी, बहुरूपी, निराकार र अदृश्य तागेरा निवाफुमाङ युमामाङद्वारा निर्देशित प्रबन्धकीय दर्शन वा विचार नै युमा धर्म हो, जसले सकल मानव जाति एवं चराचर जगतको हितका लागि कुन काम कहिले कहाँ कसरी कोबाट सम्पन्न गराउने विधि र प्रक्रियाको पहिचान एवं प्रयोग गराउने ज्ञान प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रदान गराइरहन्छ। भने यो चाहिँ के हो त भन्दाखेरि हाम्रो मान्यतामा यो युमा धर्म हो। ल अब पहिला हैन माङहरूले, सामाको माङहरूले हैन पृथ्वी बनिसकेपछि थो लाभ मेलिखु, मेवा कुनाम मेलिखु हैन, सेन्दाङगुला मेलिखु, अब तपाईहरुलाई थाहा छ हैन। अब यो अलिकति विवादित छ, त्यो केही छैन। घामै उनीहरूले के त घामकै आविष्कार गरे, सिर्जना गरे वा के गरे हैन। थो तरङ समदाङ, ताङसाङ समदाङ हैन, यहाँ चाहिँ दुईटा भनेको छ, कसैले आठवटा भनेको छ, तैपनि उहाँको मुन्दुममा दुईटा, मिवा नेछि कुनाम नेछि, मिवा सेरे कुनाम सेरे आकाशमाथि है, मिवा ने आपसे कुनाम ने आपसे, एउटाले मात्रै गर्नुपर्ने ठाउँमा त्यो पनि यहाँ मधेसमा खप्नु सकिँदैन, अरबमा त 50 देखि 52 नै पुग्छ ल एउटा मात्रै लाग्दाखेरि पनि। भने दुईटा लाग्दा कति भयो होला त अरबमा भन्दाखेरि त 104 डिग्री हुने भयो ल हो कि। यहाँ पनि कति भने 80 डिग्री हुने भयो दुईटा हुँदाखेरि। ल दुईटा घाम लाग्यो। लासा राइबेको थिएन मिवा आपसे कुनाम आपसे कात्तोक सम्दो योवान सम्दो भन्दाखेरि जमिनमाथि पृथ्वीमाथि सिनाम लाङमा पेथे भेरे, थेनाङ लाङमा पेथे भेरे। ल अब हप्ताौँ हप्ता कन्टिन्यू महिनौ महिना लामो समयसम्म सिनाम लाङमा थेनाम लाङमा नै त्यही हो, बेसरी घाम लाग्यो। एउटा लाग्दा खप्न नसकिने ठाउँमा दुईटा दुईटा घाम लाग्दाखेरि थाबु हेरे सिङलाङ हेरे पुरै जङ्गलहरू के भयो त सङ्ग्रङ्गै सुक्यो। पोक्ला हेरे लुङ्ला हेरे चट्टानहरू पनि के त पुरै त्यहाँ हरियो ल्याउ झ्याउ लागेर हुनुपर्ने सुकेर सुक्खा भयो, फस्रो भयो। चबब मक्तु थुवा मक्तु, नदीको पानी, कुवाको पानी, इनारको पानी, पोखरीको पानी सबै तातेर भोक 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 उम्ल्यो। फक्सा सेपमा कुबु सेपमा भनेको प्राणीहरू थियो अनेक हैन, चारखुट्टे जनावरहरू, यिनीहरूलाई बचाउनुको लागि थोक्पा सेपमा कुबु सेपमा हैन, थक्सा सेप थोक्पु सेपमा कुबु सेपमा भनेको दुईटा प्वाक भएको उड्ने पन्छीहरूलाई बचाउनको लागि, पाधुङ सेपमा लुङ हैन लेङ्गा सेपमा भनेको माछाहरूलाई बचाउनको लागि, लुङदुङ सेपमा खेङ्गा सेङ्गा भनेको अब त्यो पनि पानीभित्रकै एउटा माछाको जात हो, यसलाई बचाउनको लागि, थाबु सेपमा सिङलाङ सेपमा पोक्ला सेपमा लुङला सेपमा सापमा माङ्हा तुम्बु माङ्हा आदि देवहरू ताङसे मेपमा ताङमेन छुक्तेन उनीहरूले चाहिँ के गर्न सकेन भन्दाखेरि बचाउनु सकेन। यो चराचर जगत त्यतिखेर मान्छे बनेकै थिएन, माङले बनाएकै थिएन। तागेरे निवाफुमेले वन जङ्गल डाँडा पहाड आदि इत्यादि बनायो, नदी नाला बनायो। अब यो के भन्दाखेरि मान्छे त बनेकै थिएन, सृष्टि गरेकै थिएन। यतिखेरै के भन्दाखेरि दुईटा घामले यसरी तताएर यस्तो भयो भन्छ। आल्लो साप्मा माङहा तुम्बु माङहा मिवा अन्छे कुनाम अन्छे हैन। अब यी ज्येष्ठ आदिदेवहरू ज्येष्ठ देवहरूले चाहिँ यो घामलाई हैन झारिदिउँ, अब यो साह्रै तातो भयो यहाँ हैन, सबै कुरा सृष्टिलाई थाम्न नसकिने भयो, बचाउन नसकिने भयो भनेर सुना इङदङ मेदङ घ्याङ भनेको उनीहरूले महत्त्व मिलाएर एकमत गरेर मिवा अन्छे कुनाम अन्छे घामलाई चाहिँ हैन प्रचण्ड घामलाई चाहिँ के त झार्नको लागि सिहक तक्ना मेनहक तक्ना भनेको पर अघि त्यो के अरे ढाँडमा लुकेर बसेको दुम्सीलाई खामलुङ सामेन ऐ सामेन सेन्दी तुम्मा सेन्दी लोनु तुम्मा लोनु भेट्दै नाली बिमा गुजेन बिमा हैन तिमीलाई चाहिँ हामी के त जेला दिन्छौँ भन्दै पेली मेबे योबान मेबे बिन्ती बिसाउँदै बिसाए। पेली तेन्दे योबान तेन्दे दुम्सीले ओके भन्यो। किन भन्दाखेरि अब यहाँ नजोडौँ, किनभने घामले सुकाएर उसको पुच्छरै सुकेको थियो अरे है। अब त्यो कुरा नगरौँ, यहाँ सर्टकटमा मात्रै गरेको भरे अरू साथीहरूले होइन हैट बेकारमा टाइम खाइदिएर यहाँ के न के बसाए मात्रै भन्ने हुन्छ, तैपनि म गर्छु। अब यो भएपछि यामु मिनु फामेन निभा फामेन, एउटा निभारी फा भन्ने हुन्छ हगि। अब त्यसलाई पाल पार्नुपर्ने हुन्छ। सावा फान्छे यफा फान्छे भनेको त्यसको पुरै भित्री आँखला चाहिँ भित्रीबाट दुलोबाट माथि पार्दै जाने। माक्ले माक्सुबान कालो मुसा सेन्दी लोनु तुम्मा लोनु उसले भेटेर नाली बिमा गुजेन बिमा पेली मेबे योबान मेबे बिन्ती भाउ बिसाए उनीहरूले। पेली देन्दे योबान देन्दे उसले बिन्तीले ल तपाईँहरू त्यसो भन्नुहुन्छ मलाई हैन, यो चेखोनहरू खानु दिनुहुन्छ भने यारिम्ब सोधान यारिम्बहरू खानु दिनुहुन्छ भने ओके म तयार छु, म बाँसको निभारी फा हैन म दुलो पार्छु भनेर भनिदियो। अब माक्लेरे ग माक्सुबारे हैन मेनु फान्दु निभा फान्दु, अब बाँसलाई दुलो पार्यो। सावा चक्नु यफाङ चक्नु। अब के गर्यो भने सामादुम्बुहरूले आदिदेवहरूले अब त्यसरी दुलो पारेको बाँसलाई चाहिँ उनीहरूले गाँस्यो। सावा चक्नु यफा चक्नु तै बिसाङ नाङ्गे बिसाङ भने पूर्वतिर सिसा मेदारू तायो मेदारू भनेको छ। यसरी अग्लो सट्टै सिसा तायो भनेको त तरङ जस्तै हो, तर जे होस् माथि ठड्याए, घाम माथि आउँछ त्यहाँ माथि गएर हान्नु पर्ने। सिसा लाम्बा तायो लाम्बा त्यसरी ठड्याएको बाँस दुलो पारेर गाँसेर ठड्याएको अग्लो बाँस माथि खामलुङ सामेन ऐ सामेन दुम्सी चाहिँ हैन सिनारी तोक्नु आफ्नारी तोक्नु भनेको हाम्रो बेथुको टाँटको तिर बनाएर त्यो चाहिँ विषालु हुन्छ भन्छ होइन। अब तपाईँहरू यहाँ बेथु त प्रशस्तै हुन्छ, के कसो हुन्छ धरानमा त कहिले कहिले कसैले ल्याइदिँदा खानु पाउँछौँ हो पिन्ने नागो। थक्लुङ यान्नु काबे यान्नु उसले सुरक्षित भनौँ न, सुरक्षित भन्दा पनि सुसज्जित हात हतियारले सुसज्जित भएर हैन सुसुक बेलाम खेरा बेलाम माथि आउँदाखेरि मार्ने बाटोमा घाम यसरी आउँदाखेरि मार्ने बाटोमा आसुको सुक्ना बेयाङ उसले ढुकेर लासारा थेनाम यम्बेन हैन दुईटा घाम, एउटा लासारा थेनाम यम्बा एउटा आयुङ्गो के अरे आजुको चुक्ची नाममेन भन्ने दुईटा हुन्छ। र जेठोलाई चाहिँ यहाँ अब अरू कथा पनि छ, त्यो जोड्दाखेरि त दिनै जाला, त्यता नजोडौँ है। र आफ्ना थासु सिधेन थासु भनेको त्यो बेथुको काँडले हान्यो, घाम झुल्किँदाखेरि ठ्याक्कै हान्दाखेरि लासाराको थेनाम यम्बेन आफ्ना थेले सिधेन थेले बाणले हानेर झर्दाखेरि सेन्दाङ सेरे लाही सेरे रगतमै भयो। माखिए माखी बोखे ल मिवा सेन्दाङ सेरे लाही सेरे मिवा सेरे नामी सेरे हैन यो रगत चाहिँ सबै चाहिँ रक्तकणहरू चाहिँ पृथ्वीमा झर्यो माथिबाट। इक्सा तेतु खाम्बेक तेतु जमिनलाई उ गर्यो सबै हैन, यसरी यसको छिटा पर्यो। सबत तेतु थुङ्वा तेतु पानीलाई पनि पोखरीको पानी नदीको पानी धाराको पानी कहाँ कहाँ समुद्र थियो सबैमा भयो। थाबु तेतु सिङलाङ तेतु रुख बोट वृक्ष सबैलाई गर्यो। पोक्ला तेतु लुङ्ला तेतु हैन चट्टानमाथि पनि पर्यो। र तरङ बित्तु ताङसाङ बित्तु छिटा भाले मार्दाखेरि यसरी नायन गर्दा काट्दाखेरि यता मात्रै बग्दैन, यस्तो यस्तो पनि जान्छ नि त। हो त्यस्तै तरङ तेतु ताङसाङ तेतु माथि आकाशमा जाने बाण हान्दाखेरि घामको भन्ने छ हैन। साप्मा गुमाङ तेत्तिसलाई हैन, ल साप्मा गुमाङ तेत्तिसलाई साप्मा गुमाङहरूलाई पनि माङहरूलाई पनि ज्येष्ठ आदि देवहरूलाई पनि त्यसको हैन अब रगतले भेट्यो छिटा पर्यो। साप्मा पोगे मुन्दे पोगे भनेपछि यहाँ अब मुन्धुमको ज्ञाता थुप्रै हुनुहुन्छ तपाईँहरू। यति धेरै ज्वरो आउने दुनियाँभरको महामारी फैलियो अरे है, पशु मर्ने भयो, माङहरू पनि हैन उनीहरूलाई पनि त्यसले अनिष्ट गर्ने भयो। अब यहाँ साप्मा मुन्दे भनेको छ, त्यसलाई महामारी हो। अहिले जुन जस्तो छ नि अहिले हाम्रो यो के भन्छ कोरोना हो त्यस्तै हैन। अनि पोगे हेन्सिन दिक्नु तुकिप तुक्ली भनेको अब तपाईँहरूलाई कति थाहा छ, 1664वटा इम्बी माङ्हा कुसङ माङ्हा भनेको नयाँ नयाँ त्यस्तो खालको हैन अब यो पीडक हैन माङहरू जन्मियो 1664 थाङमेन फोङमेन मेल अरेमु भनेको उत्पत्ति भयो अरे। ल अब सुन्नुहोस् है फेरि, अब इम्बी माङ्हा कुसङ माङ्हा थाङमेन फोङमेन मेल अरेले यसरी नयाँ 1664वटा यो रगत हैन त्यो मिवा नाम्ही हैन हुँदाखेरि सेम गर्दाखेरि चाहिँ यसरी चाहिँ अनिष्ट देवहरू जन्मियो, जसले अनेक प्रकारको अनिष्टता चाहिँ पुरा काप्तोक युवानभरि इक्सा खाम्बेकभरि भइसकेपछि तोई बिबा नङ्गेम बिबा सिकोमय निवामय कसको ज्येष्ठ आदिदेवहरूको चाहिँ हंसले ठाउँ छोड्यो। अल याङसा जोगुम कुन्धे जोगुम भनेर उनीहरू आत्तिए हैन। तोई बिबा नङ्गे बिबा साम्मा पाङभे माङ्नु पाङभे, ल पूर्वतिर एउटा साम्मा पाङभे माङ्नु पाङभे भनेको माङहरू बस्ने ठाउँमा मुना तेम्बे खाम्लुप तेम्बे जो अब मुन्धुममा जहिले उच्चारण हुन्छ त्यहाँ तागेरा मेन निवा फुमेन पेली फाक्नु योबान फाक्नु तागेरा निवा फुमलाई चाहिँ उनीहरूले के गरे त भन्दाखेरि बिन्ती भाउ बिसाए र साङ्गा नेट्नु इङ्जा नेट्नु हैन हुकफाक लेको सेवा मेबी लाङडेम लेको खोरिन मेबी यसरी सेवाहरू गरेर हात खुट्टामा हातले छुएर उनीहरूले सेवा गरे। कसलाई भन्दाखेरि तागेरा निवा फुमले। कसले भन्दाखेरि आदिदेवहरूले साप्माको माङहरूले साप्मा तुम्बुवा माङ्दु तुम्बुवा है तुम्बुहरूले। ल अब यहाँ मैले यहाँ जोड्ने यो गाँठी कुरामा पुगेको छ, दाम्ला बाट्दाखेरि सुपारी गाँठो बनाएको जस्तो ठाउँमा, र अलिकति ख्याल गरिदिनु होला। अल्ल तागेरा नेवा घुमेरे मुजोलुङ इसिक मुबेवा इसिक वया इसिक इङसुम इसिक। अब तागेरा नेवा मुमा त्यो बिन्ती बिसाइसकेपछि तागेरा नेवा मुमाले चिन्तन मनन गर्यो अनि हाङजुम माङदिक हाङवा माङदिक हाङजुम हाङवा थाहा छ तपाईँहरूलाई हैन। माङवा माङदिक मुकुम माङदिक शक्तिशाली हैन हाङवा माङवा दिने एउटा हैन देव चाहिँ त्यहाँ जन्मिन्छ, जो चाहिँ कस्तो स्वभाव र प्रकृतिको हुन्छ अरे भने मेन्जोक चोक केजोकमा माङ जे पनि गर्ने उसले चाहँदाखेरि, मेनपा छो केबामा माङ कसैले भन्न नसक्ने दिमागमा केही कुरा नयाँ कुरा आयो भने हामी त ल आके जोगुम भन्दा आके जोगुमै जोगुम भौँ ल पातामा नि भनेर सबैतिर हामी बिसाउँछौँ। तर उसले चाहिँ के हो त कोके जोगुम यसो गरौँ हैन भनेर चाहिँ हैन समस्याको गाँठी फुकाउन सक्ने हैन एउटा हैन हाङवा माङ है माङवा माङ हाङवा माङ हैन माङवा माङ मुकुम माङ चाहिँ अब यहाँ जन्मिन्छ। जन्मिँदाखेरि कसरी जन्मिन्छ रे त भन्दाखेरि उसको त्यो इच्छा अनुसार चाहिँ अब तपाईँहरू तुम्याङ हुनुहुन्छ, तुम्याङहरू अलिक विचार गर्नु होला यहाँ भयो भएन हैन। सुरुमलुङमा रे ताकताकलुङ थाप्तु हैन, सुरुमलुङले चाहिँ ताकताकुम ताकलुङलुङ थाप्तु, ताकलुङलुङलाई रे ताकताकुम थाप्तु, सुरुमलुङमा रे ताकताकलुङ थाप्तु, ताकताकलुङमा रे ताक्ताकुम थात्तु अनि ताक्ताक लुङ सारे सारे ताक्ताकुम मारे ताक्ताकुममा भाङ माबुरुङमा भाङ। अब यो ताक्ताक लुङको छोरी ताक्ताकुममाले आफूलाई ताक्ताकुममा माबुरुङमा भनेर चाहिँ आफूलाई साम्सो यमिङ वानसिङ भनेको नामाकरण गर्यो है। अब त्यसले के गर्छ भन्ने कुरा यहाँ आयो। ताक्ताकुममारे माबुरुकमारे थाक्चुम लदायो थाक्वे लदायो खिजुम लदायो खिबे लदायो हगि। उसले चाहिँ तान जस्तो तन्किएको रथमा, रथ त अब अचेल त अब जे होस् नक्सामा त हामी देख्छौँ नि त, रथ तान जस्तो लामो तन्किएको रथमा हैन, यो यही भनेको हो। थाक्चुम लदायो हैन, लदायो लदा थाक्पे लदा खिजुम लदा खिबे लदा हुक्सो याङ्नु ताङे याङ्नु हैन। त्यो तान रूपी रथलाई हातले पक्रेर चढेर चाहिँ हेन्चिन दिक्नु तुक्किप तुक्ली भनेको 1664 वटा इम्बी माङ्हा संसी माङ्हा भनेको चाहिँ यो अनिष्ट 1664 वटा अनिष्ट देवताहरू जसले चाहिँ अनेक प्रकारको चाहिँ अनिष्टकारी रोग व्याधहरू चाहिँ पृथ्वीमा ल्याएको थियो, तिनीहरू वजिक वामे यो लाङधङ वामे हो। अब माथिबाट चाहिँ त्यो प्रकट भयो नै रगतमा, तल जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ वजिक लाङधुङ भनेको त पुग्नु हो, जहाँ जहाँ पुग्यो त्यहाँ तरङ याम्बे ताङसाङ याम्बे सुरी केजङ लाङघेङ देनु। अब यो ताक्ताङकुममा माबुरुकमाले हैन आकाश मार्गद्वारा चाहिँ हैन हाम्रो सुनामी आउँछ नि त कहिले कहिले तल फिलिपिन्सतिर तपाईहरुले सुन्नु भएको छ, सुनामीको गति कति हुन्छ, घण्टामा प्रति घण्टा 500 किलोमिटरको पनि छ, अलिक कम्तीको पनि छ, धेरैको पनि छ। त यस्तो खालको गतिमा चाहिँ त हैन तरङ याम्बे ताङसाङ याम्बे सुरी केजङ लाङघेङ तेनु भनेको माथिबाट चाहिँ रथबाट रथ चढेर हिँड्दै इक्सा चङ्दो खाम्बेक चङ्दो काप्तोक चङ्दो योबान चङ्दो पृथ्वी माथि लिग पेग कफा हेर्नु भनेको ली भनेको यस्तो हुन्छ हैन, यस्तो कुप्रेको हुन्छ भने यसो गरेर पुरै चाहिँ हेरे रे जहाँ माथि रक्तकणहरू चाहिँ त्यो रक्तबीज रक्तकणहरू छरेर तल चाहिँ त्यो माङहरू जहाँ उपस्थित भए त्यो अनिष्टकारी माङहरू त्यहाँ उसले चाहिँ अब हेर्छ। लो लो त्यसे अमुन त्यसे भनेको चाहिँ यसो गरेर तल बाख्रा चराउँदाखेरि कहाँनिर छ बाली पो खाँदैछ कि नै हेरेको जस्तो क्या। अब माङले चाहिँ माथिबाट हेऱ्यो यो ताक्ताकुम्बा माबो रुखमाले। अब मेन्जोक जोकमा गेजोक माङले मेम्बा पापा के बा माङले ताक्ताकुम मारे हैन माबुरुक मारे इम्बी माङहा संसी माङहा हुक्सो ताङे इङसाङ एमसिङ। अब यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, यो अनिष्ट कार्यहरूलाई चाहिँ हैन हातले यसरी उनीहरूलाई हटाउने भनेर माथिबाट उसले हेर्छ भन्छ। सिन्जुक तेम्बे मुदेन तेम्बे। अब हामीले यहाँ चाहिँ एउटा कुरा के भन्दाखेरि यो मुन्धुमी शब्द हो। सिन्जुक तेम्बे हामी चीन मात्रै नभनौँ, बिल्कुल उत्तर दिशातिर तेमेन वरङ भन्नाले पुरा दक्षिणतिर, हामी लाङ्गे पनि लाङ्गे पिसाङ पनि भन्छौँ, माथिलाई थाङ्गे पिसाङ पनि भन्छौँ। यसरी हैन सिन्जुक पिसाङ मुदेन पिसाङ सिन्जुक तेम्बे मुदेन तेम्बे सिन्जुक नुप्पा मुदेन नुप्पा लेकवा लेकवा के के तुक्ला के के 6 महिना पुगुन्जेल चाहिँ बिल्कुल उत्तरमा भनेपछि हामीले के बुझ्नु पर्यो भने उत्तरी ध्रुवमा त्यहाँ मान्छे बस्दैन, जीव हुँदैन, बा नाङ दिक्लै सेङ्ने हो। मेन्सामी हामी मिन्युने थक्सा बुसाङ सारिङबे हो नाङे नाङ लने खातो। ल यहाँ सुन्नुहोस् है। अब ल तुम्बुङको अग यप्सुस्याङ पापुङको ना यप्सुस्याङ भने तिनीहरूलाई चाहिँ अब तल अरू ठाउँ थियो, त्यो उत्तर बिल्कुल जीव नभएको माथि हिउँ नै हिउँ भएकोमा चाहिँ तुम्बुङको अग यप्सुस्याङ पापुङको ना यप्सुस्याङ भनेको त्यहाँ लगेर उनीहरूलाई बसाउने।
बैठान गराउने, बैठान गरायो। मुरुम सुम्बा मेला एभाङ, तिमीहरू हलचल नगर्नु है। यहाँ तिमीहरूले जाने त सारा जाने दुःख अनिष्टहरू निम्त्यायौ, यस्तोहरू ननिम्त्याउनु, यहाँ हलचल नगरी बस्नु। पेली फाक्तिसी योबान फाक्तिसी बिन्ती बिसाए, साङ्गा साङ्गा नेतुसी इङजाङ नेतुसी, अब यो पनि बिन्ती नै हो। ल लेक्वा केताङ तुक्ला केताङ 6 महिना पुगेपछि टुक्लारे गमु कुयुलारे छैठौँ, गन्ती गर्दा जेसुकै होस् छैठौँ। अहिले हामीले गरिराखेको कुरा तपाईँहरूले सम्झिनुहुन्छ। अतु याङनु केनुखिले 6 महिनासम्म त्यहाँ बस्ने हो तिमीहरू, र त्यसपछि फेरि तल आयो भने सावा सारे याङ सारे, अब पछिको कुरा उसले भन्यो, सावा सारे याङ सारे मेन्छाम सारे हैन यामी सारे तेला लासिङ केम्ने तिरो मिवा नामसिङ केम्ने तिरो। तिमीहरूलाई सावयाङ सारले पछि त्यो 6 महिना माथि बसेर तल फर्क्यौ भने तिमीहरूलाई के गर्छ त भन्दाखेरि थानमान दिन्छ, उचित हेना गर्छ, सम्बोधन गर्छ तिमीहरूलाई भनेर तागेरा निवाफुमाको उसको अर्को रूप ताक्ताकुममा माबुरुङले यसरी हैन अनिष्ट 1664वटा अनिष्ट देवहरू जो अनेक प्रकारको बिमार पृथ्वीमा ल्याउने, सबै समस्या ल्याउनेहरूलाई यसरी तागेरा निवाफुमाले सम्झाउने काम गर्यो। अब अल्ल याम्मु तेमेन नुप नुप होरङ नुप नुप, ल दक्षिणतिर बिल्कुल, ल हामी दक्षिणै दक्षिण गयौँ भने कहाँ आउँछौँ? सिधै गयौँ भने अस्ट्रेलिया पुग्छौँ होला, त्योभन्दा पनि तल अस्ट्रेलिया नागेर गयौँ भने कहाँ आउँछौँ? हिउँै हिउँ भएको दक्षिणी ध्रुवमा पुग्छौँ। हो त्यहाँ पाङदाङ साधन केमेक्सिरो, तिमीहरूलाई चाहिँ सावै अंशाहरूले तिमीहरूलाई यसरी 6 महिना पुगेर तल आयो भने तिमीहरूलाई फेरि तल लान्छ, थानमान दिन्छ हैन। तुम्बुङ एफसी हैन पाङदाङ साधन भनेको पुर्याउने काम, तुम्बुङ केएमएफसी तिमीहरूलाई त्यहाँ उचित सम्बोधन गरेर बसाउने काम, बैठान गर्ने काम गर्छ। पाफुङ कुदा केएमएफसी ल ल मुरुम मेलए सुम्बा मेलए, हलचल नगरिकन, अरूलाई प्रेरित प्रभावित दुख दिने काम नगरिकन नगर्नु, लमा मेन मुरुम सुम्बा लमा मेन है। पेली तोड्नु योबान तोड्नु बिन्ती बिसाउँदै इम्बी माङ्गा सङ्सी माङ्गा हुक्सो ताङे यी खुस्याङ। ल तिमीहरू 6 महिना माथि बस्ने, 6 महिना तल बस्ने, यसरी तल माथि गर्दा तिमीहरूलाई सावै अंशाहरूले तेल्ला लासिङ मेवा नामसिङ भनेको थानमान दिएर तिमीहरूलाई उचित सम्बोधन हेना गर्छ है भनेर तागेरा निवाफुमाको उसको अर्को रूप ताक्ताकुममा माबो रूपमाले यसरी हैन सारा यो जने चराचर जगतलाई बचाउनको लागि, हितको लागि यसरी काम गरे। अनि अब यति मैले भने हैन। अब त्यसकारण अब यहाँबाट नै के भयो त भन्दाखेरि हामीले 6-6 महिनामा उँधौली गर्ने, उभौली गर्ने, कुयुला कुधाङला हैन, यसलाई हामी के भन्छौँ अर्को भाषामा, गाउँले भाषामा, जो गाउँले नभनौँ मौलिक र शुद्ध उसको नाममा युमाङ र तफेङ, युमाङ र तफेङ। खेती लाउने बेलामा युमाङ अनि फेरि त्यसलाई काट्ने बेलामा तफेङ। तर अब हामीले छोड्यौँ कतिले, तर युमाङ त अझै पनि गर्दैछौँ नि त, गर्दैछौँ नि त। त्यसकारण यहाँ युमाङलाई हामीले स्वीकारेकै छ। कसले संसारी, अब यसलाई युमाङलाई अर्को भाषामा भन्दा संसारी पूजा भन्छ होइन, याक्थुङबली युमाङ। युमाङ गरौँ भन्दाखेरि कसले होइन भन्छ, कसले नमान्ने को हुन्छ त? यसरी चाहिँ नि के भन्दाखेरि हाम्रो युमा धर्ममा घटना पनि हुन्छ, घटना त तपाईँहरूले सुन्नुभयो है, के भयो, पात्र पनि हुन्छ, अनि समय पनि हुन्छ, स्थान पनि हुन्छ। अघि यहाँ मुना खामले भन्यौँ हामीले, स्थान पनि हुन्छ, अनि त्यसमा निरन्तरता पनि हुन्छ। निरन्तरता पनि कहिलेबाट युमाङ गरेर ल्याएको लु भन्नुहोस् त तपाईँहरू।
यसको कुनै तिथिमिति छ? छैन। उहिले उहिलेबाट हाम्रो पुस्ता पुस्ता थाक थाक बा यो आजोगोमला आइएबा हामीले यसलाई हट काम छैन युमाङ सुमाङको भनेर त हामीले भनेको छैन, हामीले स्वीकारेकै छ। त्यसकारण युमा साम्यो भनेको मुख्य गरी साक्षात सर्वव्यापी, सर्वशक्तिमान, बहुरूपी, निराकार, अदृश्य ईश्वर तागेरा निवाफु माङद्वारा निर्देशित दर्शन वा विचार नै के हो त? युमा धर्म हो। तपाईहरुलाई अब त्यो कुनै के भयो भने पनि आदाङबे हाङ्गेन शिक्षा मेलोए है, मैले चाहिँ नै बिदा मागे सेवाहरू।
युमा धर्म संरक्षण आज कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा केन्द्रीय सदस्यज्यू, मञ्चमा उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई मेरो सर्वप्रथम पहिलो नमस्कार छ। वास्तवमा हामीमा के धर्म रहे हामी रहन्छौँ, हामी रहे राष्ट्र रहन्छ। पहिलो कुरा हामी रहनु पर्यो, हामीमा धर्म रहनु पर्यो। धर्म रहेपछि राष्ट्र रहन्छ, राष्ट्र रहेपछि हामी रहन्छौँ। हामीमा धर्म रहेन भने हामी पनि रहँदैनौँ, धर्म पनि रहेन भने हामी पनि रहँदैनौँ, राष्ट्र पनि रहँदैन। त्यसैले अदृश्य भगवान भनेका यी अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा यी हुनुहुन्छ। त्यसैले हाम्रो पिता पुर्खाले लिएका कुराहरूलाई हामीले अक्षर पालन गर्नुपर्छ। हाम्रो जीवन त बित्दै जाँदैछ, युवाहरूलाई सिकाएर एउटा परिवारमा ल्याएर हाम्रो संस्कृति यो हो भन्ने कुरा चेतना दिन पर्नेछ।
नालिगेन थाङबेनाङ यम्बसे सिङ्गोक्सो तुम्बुग र आम्भु यम्बसे आनाङ योबा आन्सा से मेगोन्जी हयङ र आबेरा चुमसे आयनको लासेबा चुम्लुङमा then हेयो केरेक केजुम्बा नामसेबा ग फुफा then केरेक चुम्मा then हेयो एकु साङ्गे चङ्दो केयुङबा केरेक तुतुगेन यम तुम्ह्याङ यम्बाहा वे वे थुम्बा युमा साम्योबा पासिङ बदाङ थोसो दिम्बा युमा साम्योबा नानु सोरिक हेमनाबा कुलुम्भिबा केरेक पाकपा थोसो दिम्बा पासिङ बदाङ केरेक हेयो गा चुगेदिङ चुवा हुवा थेगेदिङ थेङवा हुवा लाङसोरे पेर्जन याङ सियाङ हुक्सोदी केरेक लक लुम्मु सेवा तोन्दुङलो अदाङ बसे। कालान्तरमा भइआएका कालखण्डमा पात्राहरूले गरिरहेको सत्य र तथ्य आधारित घटनालाई नै मुन्दुम भनिन्छ, हैन? किन यो युमा धर्म भनेको हिजो कालान्तरमा कि यो सृष्टि हुँदा कुनै तारामण्डल नहुँदादेखि अवस्थादेखि निर्देशित हुँदै आएको चाहिँ हामी माङ्जिरी माङ याक्थुङसाहरूले गरिल्याएको लाई संरक्षण दिँदै ल्याएको, यसलाई हिजो हामीले चाहिँ अब विभिन्न कालखण्ड विभिन्न समयमा राज्यको परिवेश अनुसार के भनेदेखि हामी खुलेआम रूपमा आएर बाहिर निस्केर यसरी भन्न सक्दैनथ्यौँ। अहिलेको 72को संविधानले हामीले धर्मनिरपेक्षता प्रदान गर्यौँ। गरेर यो।
हाम्रो अस्तित्वलाई बचाउनको निमित्त अहिलेको राष्ट्रिय परिचय पत्र पनि आइरहेछ, यसमा निश्चित रूपमा युमा धर्म लेख्नै पर्छ, जेसुकै होस् युमा धर्म लेख्नुपर्छ र त्यसको लागि सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हाम्रो अस्तित्व बच्न सक्छ भन्ने चाहिँ मेरो पनि व्यक्तिगत विश्वास र धारणा पनि हो र मेरो विचार पनि हो त्यो। र किराँत भनेको कुरो चाहिँ के हो त? हुन त समग्रमा हामीलाई पनि किराँत भन्छन्, तर किराँत के हो त र किराँतको उत्पत्ति कहाँबाट भयो त, किराँत को हो त भन्ने विषयमा चाहिँ विश्वव्यापी विद्वानहरूको राय मिलेको छैन के कसैले के भन्छ कसैले के भन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म किराँत यही हो भनेर तोक्न सकेका छैन, एकरूपता आएको छैन। त्यसले गर्दाखेरि किराँत धर्म भन्ने कुरो त लारुम्बावासीहरूले लेख्छन् होला जस्तो म पनि भन्छु। म यहाँ स्पष्ट कुरा उभिएरै भन्छु, म त 34 सालमा सत्याङ धर्ममा लागेको, म सत्याङ नै हो र अहिले पछि 36 सालदेखि किराँत धर्म भयो। अनि मेरो विवाद छ, के छ, सत्याङ धर्म भनौँ किराँत धर्ममा भनौँ, तर सम्पूर्ण लिम्बूहरूको धर्म किन यो भन्ने? यो त महागुरु फाल्गुनन्द जसमुनि पन्थबाट आएको धर्म हो। महागुरु फाल्गुनन्दले भनेको कुरो हामीले मानेर लागेको हो। त्यसले गर्दा यो मौलिक धर्म होइन, हामी पछि लिएको धर्म हो। मैले त मौलिकता छोडेर यता आएको। त्यसले गर्दा अब हामीले मौलिकतालाई बचाउनुको लागि त हाम्रो लिम्बूहरूले त युमा धर्मै भन्छन् र लेख्नु पनि पर्छ। ठिक छ, अरू किराँत धर्ममा लागेको बाध्यता बस नलेखौँ, किराँत धर्म लेखौँला अरे, तर सबै लिम्बूलाई चाहिँ किराँत धर्म नै आउनु लेख्नुपर्छ भनेर हामीले भन्नु हुँदैन। र किराँत भन्दा पनि लिम्बुवानको अस्तित्व बोक्ने धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू र विभिन्न किसिमका चाहिँ मठ मन्दिर अथवा के देवस्थलहरूलाई चाहिँ मिचिदिनु हुँदैन भन्ने मेरो चाहिँ व्यक्तिगत विचार छ। व्यक्तिगत रूपमा धर्म त जुनसुकै लाग्न सक्छ नि। एउटा लिम्बू क्रिस्चियन भएर हिन्दू हो, एउटा लिम्बू के अरे हिन्दू भएर हिन्दू हो, उसको व्यक्तिगत स्वतन्त्रता त जान सक्छ। तर म त्यहाँ लागेपछि सबै तिमीहरू यहाँ नै आउनुपर्छ लिम्बूहरू भन्नु मिल्छ त? मिल्दैन क्या। त्यसले गर्दा यो विवाद यहाँ छ र यो कुरा पनि एकदमै डिफाइन गरेर हामीले क्लियर हुनुपर्छ र अब यस्तो ठाउँमा भन्नुपर्छ भन्ने मेरो विचार हो। र अब यो समयको पाबन्दीले गर्दा म धेरै बोल्न चाहदिनँ। यहाँहरूले मलाई समय दिनुभयो, त्यसको लागि यहाँको आयोजकहरूलाई अत्यन्त हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब नवगठित यो समितिलाई अत्यन्त राम्रो उनीहरूको पदावधि राम्रोसँग बितोस् र हाम्रो समाजले राम्रोसँग गाइड गर्न सक्ने खालको चाहिँ उहाँहरूले कार्यक्रमहरू लिएर आउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो विचारलाई यहीँ समाप्त गर्न चाहन्छु। सेवा।
अब हामी अहिले कस्तो स्थितिमा छौँ भन्दाखेरि हामी पहिचानको सङ्कटमा छौँ। हाम्रो सारा भाषा, लिपि, संस्कृति, धर्महरू सङ्कटमा परिरहेको अवस्थामा अब भर्खरै नेपालको राजनीतिक परिवर्तनसँगै हाम्रो धर्म, संस्कृति, परम्पराहरूलाई जोगाउनु पर्छ भन्ने हाम्रो जुन जागरण आएको छ, जुन चेतना आएको छ, जसले गर्दाखेरि तपाईँ हामी यसरी भेला भएका छौँ। यो त्यत्तिकै हामी भेला भएको छैनौँ। हामी नाच्न गाउन एउटा पक्ष भयो भने हामी याक्थुङबाहरूले जुन संस्कार र संस्कृतिमा रहिआयौँ त्यो बारेमा बुझ्नु पनि महत्त्वपूर्ण रहन्छ। यदि हामीले कुनै पनि कुराको बारेमा बुझ्न सकेनौँ भने त्यो कुरा दरिलो हुन सक्दैन। जराबाट बुझ्नुपर्छ, त्यसको जग बलियो हुनुपर्छ, अनि मात्र त्यो कुरा, त्यो चिज ढल्दैन। त्यसकारणले अहिले हामी याक्थुङबाहरू जो मुन्धुममा निर्देशित छौँ, मुन्धुमबाट जुन हामी अहिले यहाँसम्म हाम्रो संस्कार संस्कृतिहरू बाँचेर आएको छ, यो के हो त भन्ने कुरा बुझ्नु जरुर छ। हाम्रो सारा याक्थुङबाहरूको जीवन पद्धति, हाम्रो दर्शन, हाम्रो कुराहरू मुन्धुममा रहेको छ। त्यो मुन्धुम कहाँ उत्पत्ति भयो, कसरी सुरुवात भयो त भन्ने कुरा त हाम्रो येबा फेदाङबा साम्बारले मौखिक रूपमा बचाउँदै ल्याइरहेका छन् र उहाँहरूले गर्दा नै अहिले हाम्रो मुन्धुम पनि बाँचिरहेको छ। यसै सन्दर्भमा नेपालको लामो एक किसिमले पहिचानको आन्दोलन पनि गुज्रिसकेको छ। पहिचानको आन्दोलन गुज्रिसकेको अवस्थामा पनि हामीले बचाउनु पर्ने र हामीले ध्यान दिनुपर्ने कुराहरूमा कति ध्यान दियौँ भन्ने कुरा त अहिलेको हाम्रो मुन्धुम सम्बन्धीको ज्ञानले, हाम्रो संस्कार संस्कृतिको ज्ञानले त्यो छर्लङ्ग पार्छ। हामीसँग कति छ त त्यो ज्ञानहरू भन्ने कुरा हामीले ध्यान दिन जरुर छ। यस कारणले अहिले नेपालमा जुन आफ्नो धर्म संस्कृति बचाउनु पर्छ भन्ने जुन माहौल सिर्जना भएको छ, यसै माहौलमा हामी याक्थुङबाहरू पनि अब आफ्नो धर्म र संस्कृतिको कुरामा एकबद्ध भएर लाग्न जरुर छ। त्यसैको निम्ति अहिले युमा साम्यो महासभा नेपालले लिम्बूहरूको जुन हिजो मौलिक परम्परामा रहेका लिम्बूहरूलाई एकताबद्ध गर्ने जुन अभियान चलेको छ, यो महान अभियानमा तपाईँहरू यसरी आइदिनु भएको छ। यो महान अभियानलाई तपाईँहरूले साथ दिनुभएको छ भन्ने हामीलाई महसुस भइरहेको छ। अबको यो राष्ट्रिय जनगणना पनि चाँडै आउँदैछ। यो राष्ट्रिय जनगणनामा हामी सारा याक्थुङबाहरूले हिजो पुजी आएको, हामी सबैले मान्दै आएको विश्वास गरिआएको युमाको नामबाट हामी युमा धर्म लेखौँ भनेर हाम्रो चाहिँ महाअभियान अहिले चलिरहेको छ। यो महाअभियानमा तपाईँहरू पनि आफआफ्नो ठाउँबाट, आफआफ्नो क्षेत्रबाट, आफआफ्नो जिल्लाबाट तपाईँहरू लाग्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। मलाई अत्यन्तै छोटो समय प्राप्त भएको छ। यहाँ समय कुरा त धेरै लामो छन्, तैपनि मैले के भन्न चाहन्छु भन्दाखेरि अब हामी आफ्नो मौलिक पहिचानमा, आफ्नो मौलिक पहिचान र संस्कृतिलाई तपाईँ हाम्रो आफआफ्नो ठाउँबाट यसलाई अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने र त्यसलाई चाहिँ एउटा संस्थागत बनाएर लाने कुरामा तपाईँ हामी एकबद्ध हौँ भन्ने हो। अब अहिले बजारमा के अरे लिम्बूहरू फुट्यो, धर्मको नाममा फुट्यो, के भाषाको नाममा फुट्यो भन्ने जुन भ्रम छ त्यो हामी फुटेका छैनौँ। जो हाम्रो कति हाम्रो दाजुभाइहरू, कतिपय हाम्रै भित्रका आफ्नै आफन्तहरू अन्य धर्मतिर लागे, जस्तै पहिले सत्याङमा भनिन्थ्यो, अहिले चाहिँ किराँत धर्म पनि भनिँदैछ। उहाँहरूले हाम्रो धर्म, हाम्रो संस्कृति अलिकति समय सापेक्ष भएन भनेर उहाँहरूले छोडेर जानुभएको। उहाँहरू हामीभन्दा फुटेर गएको होइन, उहाँहरू जानु पाउनुहुन्छ। हाम्रो कतिपय हाम्रा दाजुभाइहरू क्रिस्चियन पनि भएका छन्, उहाँहरू हाम्रोबाट फुटेर गएको होइन। उहाँहरू अलिकति आफूलाई परिमार्जित गर्न चाहेर क्रिस्चियनमा लागे, कोही सत्याङमा लागे, कोही बुद्धिस्ट धर्ममा पनि लागे होला, त्यो हाम्रो सरोकारको विषय भएन, उहाँहरूको आफ्नो इच्छाको कुरा हो। अब कुरो के हो त भन्दाखेरि हिजो मौलिक परम्परामा रहेकाहरू, हिजो मौलिक संस्कार संस्कृतिमा रहेकाहरू, हिजो येवा फेदाङमा आफ्नो घरमा माग्ने हाङ्ने गर्न लाउने लिम्बूहरू चाहिँ अब एक हुनुपर्छ भन्ने हो। त्यसकारणले हामी हाम्रो बुझाइ मात्रै फरक हो कि हामी लिम्बूहरू फुटेका छैनौँ, हामी एकजुट हुने क्रममा छौँ। हिजो ताप्लेजुङको लिम्बूले चाहिँ माङ्गेना गर्थ्यो फेदाङमा चलाएर, फेदापे लिम्बूले पनि माङ्गेना गर्थ्यो फेदाङमै चलाएर, म चौबिसे लिम्बू, म चौबिसे लिम्बूले पनि फेदाङमै चलाएर चाहिँ म आफ्नो माङ्गेना गर्छु। हो, यस्तो लिम्बूहरूमा चाहिँ हामी एक हौँ भन्ने हो। एक हुनको लागि एउटा संस्था चाहियो, त्यो संस्था भनेको युमा साम्यो महासभा नेपाल हो, जसले ताप्लेजुङको लिम्बूले चाहिँ तङसिङ गर्दाखेरि साम्बा र येवा राख्छ, चलाउँछ। चौबिसे लिम्बूले पनि येवा साम्बा फेदाङमा नै चलाउँछ, छथरे लिम्बूले पनि येवा फेदाङमा नै चलाउँछ। यिनै येवा फेदाङमा साम्बा चलाउने लिम्बूहरू अब एक हौँ भन्ने हो। हाम्रो अब एकजनाले मात्र चाहिँ माङ्गेना गरेर एउटा घरमा मात्रै तङसिङ गरेर अब बाँच्ने अवस्था छैन हाम्रो संस्कार संस्कृतिहरू। त्यसैले अब यसलाई संस्थागत रूपमा अब यसलाई चाहिँ व्याख्या गरेर यसको यो कारण हामीले गर्नुपर्छ, यो ढङ्गले यसरी गर्नुपर्छ भन्ने हाम्रो विधि विधानहरूको चाहिँ बुझाइका साथ हामीले गऱ्यौँ र संस्थागत तरिकाले गऱ्यौँ भने हाम्रो संस्कार संस्कृतिहरू बाँच्नेछन्। त्यसकारणले यो नै कुराहरूलाई बचाउनको निम्ति युमा साम्यो महासभा नेपाल तपाईँहरूको माझ यो महाअभियान, सांस्कृतिक जागरणको महाअभियान लिएर तपाईँहरूको अगाडि आएको छ। र अब अहिलेसम्मको कतिपय हाम्रो किराँत किराँत भएर बाँच्यौँ, अध्ययन गर्दै जाँदाखेरि त हामी किराँत होइनौँ रहेछ भन्ने कुरा प्रष्ट देखिन्छ। विदेशी लेखकहरूले पनि लिम्बूहरू किराँत होइनन् भनेर लेखेकै छन्। इमानसिंह चेम्जोङ जो लिम्बूहरूको पहिलो इतिहासकार हो, उहाँले पनि युमा धर्मको बारेमा प्रशस्तै लेख्नु भएको छ। त्यसकारणले हामी किराँत होइनौँ भन्ने कुरा पहिले अनि येवा फेदाङबा साम्बार बातन्न आला पहिले ताफेमा चाहिँ साङ्गेन भयो ते सुम्लो भने जस्तै पहिले किराँत भन्ने मानसिकतालाई चाहिँ हामीले चाहिँ साङ्गेन भयो देमा पौ अथवा त्यसलाई त्याग्नुपर्छ। हामी त के हो त भन्दाखेरि त ढुङ्गा माटोसँगै जन्मेको हुर्केको हामी याक्थुङबा हो। हामी सावा यताङ शाहहरू याक्थुङबा भयौँ, यक्तुम्बाहरू हामी याक्थुङबा भयौँ, याके खुङजङ्गो ग्युङमा याक्थुङबा भयौँ, याक्सागो ग्युङमा याक्थुङबा भयौँ। यसरी चाहिँ हाम्रो याक्थुङबा पहिचानलाई हामीले बचाउनुपर्छ। याक्थुङबा मोडलबाट हामी अगाडि बढ्नुपर्छ र किराँती मोडलबाट अगाडि बढ्न हामी सक्दैनौँ। अहिलेसम्मको हामी किराँती मनोविज्ञान, किराँती मोडल, किराँतको हाम्रो बुझाइले अहिलेसम्म गोलमोटल रह्यो। जब किराँतसँग हामीले सम्बन्ध विच्छेद गरिसकेपछि मात्रै हाम्रो कुराहरू चाहिँ काँक्रा चिरेको जस्तै चट्टै चाहिँ चिरेर जान्छ। र हामी किराँत रह्यौँ भने हामीले चाहिँ मुन्धुमको वेद, ब्राह्मणहरूको वेदमा ठोकिन्छ, सिन्धु घाटीमा पुग्नुपर्ने हुन्छ यदि किराँतको अध्ययन गर्दै गयौँ भने। तर याक्थुङमा भयौँ भने हामी तम्मर खोलामा फर्किनुपर्छ र हाम्रो येवा फेदाङबा साम्बारलाई भेटेर हामी के हो त भनेर बुझ्नुपर्छ। यो फरक छ। त्यसकारणले किराँती मनोविज्ञान, हामी किराँत जाति, किराँत लिपि, किराँत धर्म भन्ने कुरालाई हाम्रो आनी सिकुम निवालाम साङ्गन भयो त्यसो भइसकेपछि हामी के हो त भन्दाखेरि हामी याक्थुङबा हौँ। यो याक्थुङबा पहिचानलाई हामीले जबसम्म कायम गर्न सक्दैनौँ तबसम्म हामी अलमल भइरहेछौँ। हामी कुनै पनि याक्थुङबाहरू हामी चाहिँ नि के त किराँत होइनौँ भन्ने कुरा चाहिँ यो तथ्यले बोल्ने कुरा हो, यो चाहिँ नि अध्ययनले बोल्ने कुरा हो। अहिले मैले सट्ट बोल्दाखेरि कतिपय कुराहरू होइन यति सबैले किराँत भन्दै आयो होइन होला भन्ने जस्तो लाग्छ, तर हामीले अध्ययन र चिन्तनलाई अलिकति अगाडि बढ्यौँ भने त्यो अलमलबाट हामी सजिलै मुक्त हुन सक्छौँ। त्यसकारणले अबसम्मको हाम्रो पुर्खाहरूले जे कुरा गरिआयो, जे जे गर्दै आयो र जे जे कुराले हामीलाई अहिलेसम्म याक्थुङबाहरूलाई निर्देशन गर्यो भन्दाखेरि त मुन्धुमले हामीलाई निर्देशन गर्यो, त्यो मुन्धुमलाई मुखैमा राखेर आउने को त येवा फेदाङबा साम्बाहरू हो। यिनै येवा फेदाङबा साम्बाहरूले गर्दा हाम्रो मुन्धुम बाँचेको छ। अब येवा फेदाङबा साम्बाहरूलाई हामीले उच्च सम्मान दिनुपर्छ। येवा फेदाङबा साम्बाहरू बिना हाम्रो लिम्बूको जीवन पद्धति, हाम्रो संस्कार संस्कृति केही पनि चल्दैन। हिजो चाहिँ फाल्गुनन्दले येवा थरे, साम थरे अनि फेदाङमा थरे जम्मा अखुङ देशमा आल्लाङ त हात मेल्लनिन आला आला मेल्लनिल्लो पातावे, तर येवा फेदाङबा साम्बाको मेलम्बा मेलम्बे वा त आलभरि थुक्तुसी थुक्तुसै वाको। यस कारणले अब के हो त भन्दाखेरि चाहिँ हाम्रो अहिलेको यो महाअभियान भनेको येवा फेदाङबा साम्बारलाई उच्च सम्मान गर्ने अनि तुतु तुम्याङहरूको भूमिका, हाम्रो लिम्बू समाजमा तुतु तुम्याङ बिना केही पनि काम सम्पन्न हुँदैन। तुतु तुम्याङको भूमिकालाई पनि हामीले ख्याल गर्ने, यिनैको समायोजनबाट हाम्रो महान संस्कृति अभियान अगाडि बढ्नेछ। र यही कुरामा तपाईहरुलाई एउटा यो कुरा राख्दै अबको पनि आउँदा दिनहरूमा फेरि पनि छलफल बहसहरू गर्नेछौँ र अन्य थप अस्पष्टता कुराहरू पनि फेरि फेरिको कार्यक्रममा तपाईहरुसँग भेट्ने आशा राख्दै, समय अत्यन्तै छोटो भएकोले मैले मेरो आफ्नो कुरा गा आदा जेङ्गा पाको नाप्सुङ आल फेदाङबा साम्बार विवातुन्न मुन्धुम आदि राख्नु छोड्यो भने वाफे लारे कुयो फचुमदम तति लारे कुया फचुमदम अल साङ्गु नाप्सिरो सकमान नाप्सिरो भन्थ्यो। हाम्रो कुराहरू बाँकी रहेकोले फेरि फेरि पनि गरौँला भन्ने सङ्केत दिँदै तपाईहरुकोबाट म आधा जेङ्गे पाको यो खुङ गा कम्याला पातुङला दाङसेलु सेवारो। यीलाई चाहिँ खासै हो भेट्दैसँग अल पना उद्घोषक आदाङबा लुवारे मेताङ देसाङ च अधिक लो च अधिक ल। ए तो दिङ्गर ए तुम्याङ सासे ए याक्ला दिङ्गर ए सुहाङ मासासे ए थामेन दिङ्गर ए बानु यम्मासे ए के सिङ्गेङ्गर ए बानु यम्बासे ए नाली गेङ्गर ए थाङबेन नाङ सासे ए सिसा गेङ्गर इमेन्चिन नाङ सासे ए सिङ्गो तिङ्गर ए फोदुम्बाङसे ए फोङ्याङ दिङ्गर No sa se o saka e ko ma jang tho e sang phe ma jang tho e ne ti mo sundero e ko phung ne sundero e ne ti mo go che e go phung ne go che e phung bo ko ben na e phung lang ga ban na e wa ji mo tha ne chi e lang thong mo tha ne chi o ri la lu kam rak lo konnang alla oi wa phela kuya phachung tondila kuyo phachung dang lo adang se.
Ga ming Ashok Kumar Nembang methu ga mundum go melean on memma ila go medondang tutudumyang tumare keljogole kom memma ani yuma le samyo khibiha nurik tondum derum alla kosik simman tarobo kon samyo khibi betna bha kel jugale kon koyo ani kerek tun singmang pegma gerab jain koyo tutu dumyang yangla son yakthung hanghare ko peli medon bang papa panin jain kon ila lamga Ashok Nembangle chekhung bining ra bata adangma adang base galacha chupsa samlorik patung angkyang na singaru adang se yakthung saga kewaye atike maye minne mendha lo mare atike gere tangsang dhage baby khambe sigang ke baby miku bhulung ke wabi atike baby yakthung sago ke waye atike maye minne mendha lo mare atike gere kon yumale unche paturba panha alla ani amai abe yangmu ago tumla awa konna jen alla ani thangdang dirum yuma samyo lamme maramme natumang yukpuki khema thokmang yamba ho badangse hegel jogolle kebe kam biglo balo hegel jo bhavna chupsi geroba anden ding jumma paching dang bare khemlaba khemla mar sabji gurum dau ande mejek misurang wa hegel jogolle adangse ga abam panji panjang injam metnaba kon samyo khibi ga Ashok Nembangle bago napsunglo adangse sewaro adangse nasingaro.
Kon thimbere chumlungdangba hekyang tumtore tho takten gyongba kerek tutu tumyahang hekyang konna lokhombo gyongba kerek tutu tumyahang yak lagan suangsa kereko asewaro। मैले युमा सम्बन्धमा मेरो आफ्नो अवधारणा हो। तागेरा निवा बुमाङ भनेको सर्वशक्तिमान परमेश्वर, ऊ चाहिँ मिन्ने मेन्धामाङ हो, देखिँदैन, उसलाई अनुभव गर्न सकिँदैन र उसको चाहिँ प्रकटीकरण चाहिँ युमा हो। तागेरा निवा बुमाङको प्रकटीकरण चाहिँ युमा हो र युमा चाहिँ प्रकटीकरण भएर मानव जातिलाई ज्ञान ध्यान सबै कुरो सिकाएर सभ्य बनाएको जस्तो मलाई लाग्छ। र युमा भनेको ज्ञानका खानी हुन्। युमाले दिएको ज्ञानकै आधारमा हामी याक्थुङ्बाहरूको जुन मुन्धुममा चर्चित आख्यानहरू छ त्यो हामीहरू पाउन सक्छौँ। यो भयो युमा सम्बन्धमा। र अर्को कुरो के हो भन्दाखेरि हामीहरू मुन्धुममा मुजिना खेवाङ्ना हामीहरू सुन्छौँ। हामीहरू तङसिङ गर्दाखेरि मुजिना खेवाङ्नाको कथाहरू आउँछ र जुन आज हामीले राम्रोसित सुनिरहेका छौँ, ध्यान दिएर सुनिरहेका छौँ, त्यो सबै तङसिङमा आउँछ। हामी सबैले तङसिङ राम्रोसित गर्नुपर्छ। तर तङसिङमा आउने जुन येबा छ या साम्बा छ, कोही छ, ऊ चाहिँ एउटा स्वस्थ हुनु पर्यो र उसले राम्रोसित व्याख्या गरेर गर्नु पर्यो। त्यसो गर्दा धेरै राम्रो हुन्छ। र अर्को कुरो के हो भन्दाखेरि मुजिना खेवाङनाको जुन लास छ, जुन उसको मृत्यु भयो, त्यो दिनदेखि यता हाम्रो बाउ पुर्खा बाजे सन्तानहरूको सम्पूर्णहरूको लास यहाँ याक्थुङ लाजेमा नै गाडिएको छ। हामी हाम्रा पुर्खाहरूको रगत मासुले यो याक्थुङ लाजे बनेको छ। आज बिहानसम्ममा कुनै पनि हामीहरूको बच्चा मर्यो या मान्छे मर्यो, त्यसको लास पनि यही याक्थुङ लाजेमा गाडिएको छ। यसरी हामीहरूको पुर्खादेखि लिएर हाम्रो युमा बोजू बन्नुपर्छ, के अरे मुजिना खेवाङनालाई हामीले बोजू बन्नुपर्छ। युमा माङ र युमा माङ चाहिँ युमा माङै भयो, तर मुजिना खेवाङना हामीहरूको सबभन्दा पहिलो आमा हुन् र उसलाई बोजू बन्नुपर्छ। उहाँको लासदेखि लिएर आज उसको नाति पनाति खनाति सम्पूर्ण सन्तानको यो याक्थुङ लाजेमा लास गाडिएको छ। याक्थुङहरूको लासले बनेको याक्थुङ लाजेलाई चाहिँ यहाँनिर किराँत प्रदेश भनेर भन्ने मान्छेहरू थुप्रै छन् र यो किराँत प्रदेश भन्ने मान्छेहरूले यो कुरो चाहिँ राम्रोसित बुझ्नुपर्छ। याक्थुङहरूले तागेरानी अपुमाङ युमा माङलाई सम्झिनुपर्छ।
सत्रथुमको फुलबारी हाम्रो प्यारो लिम्बुवान, सत्रथुमको फुलबारी हाम्रो प्यारो लिम्बुवान, माङ्गे नारो चोलुङ उठाउँ, मिली सबै बसौँ लिम्बुवान, माङ्गे नारो चोलुङ उठाउँ, मिली सबै बसौँ लिम्बुवान। हाम्रो लिम्बुवान, आसेवारो जय जय लिम्बुवान, आसेवारो जय जय लिम्बुवान।
म दीपक म्याङबोको तर्फबाट हार्दिक नमनका साथ सेवारो टक्राउन चाहन्छु, स्वीकार्नुहोला। धेरै कुराहरू, मुन्दुमका कुराहरू मुन्दुमविद हाम्रा तुम्याङहरूले सम्पूर्ण राखिसक्नुभयो। म खालि छोटोमा केही कुराहरू राख्न चाहन्छु यहाँहरूसँग। मलाई लाग्छ यो युमा साम्योको जन्मले लिम्बू धर्म संस्कृति भाषा लिपिलाई संरक्षण अवश्य गर्छ भन्ने मलाई लागेको छ। यसको यात्रा सुरुवातदेखि नै आफ्ना गुमेका धर्मको विषयमा छलफलको रूपमा निर्माण भएर आज निकै अगाडि बढिसकेको मलाई महसुस भएको छ। हाम्रा जातिहरू किन धर्म परिवर्तन गरे? हामी लोकतान्त्रिक विधिमा, लोकतान्त्रिक एउटा विचारमा हामी विश्वास गर्छौँ। त्यो विचारले हामीलाई धर्म मान्नको निमित्त हामीलाई स्वतन्त्र छोड्छ, हामीलाई स्वतन्त्र विचार राख्न दिन्छ। मलाई लाग्छ युमा साम्यो कुनै धर्म या कुनै जाति या कुनै विशेष व्यक्तिको विरोधी हो जस्तो मलाई लाग्दैन। त्यसकारणले धेरै कुराहरू छन् यहाँहरूसँग माझ राख्नु। साँझ भइसकेको छ, अझै पनि प्रमुख अतिथिज्यू, सचिवज्यू र हाम्रा अध्यक्षज्यूको बोल्ने क्रम जारी रहन्छ होला। त्यसै कारणले गर्दाखेरि म मेरा मन्तव्यलाई छोट्याउन चाहन्छु। हामी जहिले के सोच्छौँ भन्दाखेरि हामी कुन धर्ममा छौँ त्यो विशेषता होइन, हामी के गरिरहेछौँ त्यो विशेष हो। हामी अब आउँदो पिँढीलाई के दिन सक्छौँ त्यो विशेष हो। आज हामीले कसैले धर्म परिवर्तन गर्नुभयो भने त्यो विरोधको विषय होइन, तर धर्म परिवर्तन गर्दाखेरि लिम्बू त लिम्बू रहन्छ, तर संस्कृति गुम्छ, हाम्रा कुराहरू गुम्छन्। त्यसकारणले यो बिचमा 46 सालदेखि यता आउँदाखेरि हामीले धेरै लिम्बू याक्थुम जातिहरू गुमायौँ, सांस्कृतिक रूपले धार्मिक रूपले हामीले गुमायौँ। अब हामीले संरक्षण गर्नुपर्छ र अघि बढ्नुपर्छ। यसै सन्दर्भमा म पुनः युमा साम्योमा सङ्गठित धेरै जसो त मेरै दाजुभाइ हुनुहुँदो रहेछ, म्याङ्बो दाजुभाइ लगायत सम्पूर्णलाई म सहभागीलाई समितिमा गठित सङ्गठित साथीहरूलाई म शुभकामना दिन चाहन्छु। युमा साम्यो यो अन्तर्क्रिया कार्यक्रमका संयोजकज्यूहरूलाई र सम्पूर्ण टिमलाई पनि म मेकस नेपाल र व्यक्तिगत दीपक म्याङ्बोको तर्फबाट पुनः धन्यवाद र शुभकामना दिँदै बिदा लिन चाहन्छु। सेवारो नगेन।
तागेर निङ्वाफुमालाई पुकार्दाखेरि तागेर निङ्वाफुमा जो सबैभन्दा शक्तिशाली आत्मा मानिन्छ, ईश्वर मानिन्छ, उहाँले दर्शन दिँदाखेरि चाहिँ, प्रकट हुँदाखेरि चाहिँ युमाको रूपमा आउनुभयो। युमाको रूपमा आएर दर्शन दिनुभयो र आशीर्वादहरू दिनुभयो, ज्ञान बुद्धिहरू दिनुभयो। कसलाई भन्दा पोरुक्मी यम्मामीलाई। पोरुक्मी यम्मामीले मानिसको सृष्टि गर्ने क्रममा कसरी गर्ने भन्ने ज्ञान बुद्धि नआउँदाखेरि पुकार्नुभयो तागेर निङ्वाफुमालाई। तागेर निङ्वाफुमालाई पुकार्दा तागेर निङ्वाफुमा जो अदृश्य निराकार शक्ति हुन्, तर प्रकट हुँदाखेरि चाहिँ युमाको रूपमा आउनुभयो, दृश्य रूपमा अर्थात् एउटा आकारको रूप लिएर आउनुभयो। ल, हाम्रो धर्मको नामलाई युमा धर्म भनेर भन्न उचित ठान्यो र यो कुरो इमान सिंह चेम्जोङले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ। त्यसै गरी 2018 सालको एउटा पुस्तकमा पनि जनगणनामा समेत पहिले नै यो युमा धर्म थियो, युमा धर्म लेख्ने जमर्को गरेको थियो भन्ने कुराहरू पाइन्छ। केही कुराहरू जस्तो राष्ट्रिय परिचय पत्रको कुराहरू अघि यहाँ उठे त्यसमा र पछि राष्ट्रिय जनगणनाको फारममा हुन्छ, त्यतिखेर अलिकति सजगता अपनाउँ भन्ने कुरा अलिकति जोड्न चाहन्छु। समयको एकदम हुँदाहुँदै पनि यो अलिक महत्त्वपूर्ण छ र यो खास गरी तपाईँ हामीले बुझिराख्नुपर्ने कुरा के छ भने फारम भर्न जसले लिएर आउँछ उसले फारम हामीलाई भर्न लाउने गणकले धर्मको नाम नसोध्दो पनि रहेछ। नसोधिकन फारम अरू अरू प्रश्न मात्रै सोधेर लाँदो रहेछ त्यो फारम। अनि उसले के गर्छ होला, त्यो धर्मको महलमा उसले आफ्नो खुसीले या किराँत लेखिदिन सक्छ या हिन्दू लेखिदिन सक्छ कि के हुन्छ। त्यसै कारणले हामीले सजगता अपनाउनु पर्ने के छ भन्दाखेरि हामी घर घर हामी सचेत हुनुपर्छ कि हरेक व्यक्ति कि त्यो गणकले भरेको फारममा हामीले चाहेको अनुसारको धर्म लेखिदियो कि लेखिदिएन त्यो हामीले आफैले जाँचेर हेरेर हेर्नुपर्ने जरुरी छ। फेरि अर्को कुरा, अब यो चाहिँ कस्तो भने हाम्रो संस्था चाहिँ युमा धर्म महासभा नेपाल, युमा साम्यो महाचुम्लुङ नेपाल, यो चाहिँ कस्तो धर्म संस्था हो भने धार्मिक संस्था हो। मैले अघि राजनीतिक पार्टीको कुरा झन्डै छुवाएँ, यो कुनै राजनीतिक पार्टीसँग सम्बद्ध छैन। यो धर्मभित्र आइसकेपछि, यो संस्थाभित्र आबद्ध भइसकेपछि ती राजनीतिक आस्थाहरूलाई एकछिनको लागि बाहिर राख्ने अनि हामी धर्म मुन्दुम संस्कार संस्कृतिको बारेमा छलफल गर्ने यो संस्थाको उद्देश्य यो हो।
जब अब योभन्दा धेरै वर्ष अगाडि राष्ट्रसङ्घको महासचिव कोपी आनन्द भन्ने थियो, त्यो कोपी आनन्दले यो धर्मको विषयमा, आफ्नो कुलपित्रको विषयमा उनले चाहिँ यो संसारमा बसेका मानवहरूलाई चाहिँ उनले चाहिँ कस्तो एउटा सुझाव दियो भने यो पृथ्वीमाथि 200वटा राष्ट्र छ, यो राष्ट्रमा अनेक जातका अनेक थरका बसेका छन्, तर आफ्नो जातको, आफ्नो थरको, आफ्नो कुलपित्र, आफ्नो संस्कार संस्कृतिहरू तिनीहरू मासेर अन्यत्र लाग्ने बित्तिकै आफू हराइन्छ भनेको छ। यो कुरा चाहिँ एकदम मध्यनजर राख्नुपर्छ। अब यहाँ साथीहरूले अन्यथा नलिनु, अब म अलिकति लारुम्बाको कुरा गर्छु। मेरो घरदेखि परतिर एउटा महारानी हुनुहुन्थ्यो। बाङ्ग खुने थिए मेता बथो लारुम्बा बा फग्रब के ती केताबा मेयुङ महारानी तो सवारी लुपी यङ तेगी मेता अनि युमाल थे मेता बाङ खाना अनि मेलो खामु काम फेलारो मेता युमाले भनेपछि अब लारुम्बा र हाम्रो धेरै अन्तर छ के। त्यो हाम्रो हो कि होइन? होइन, त्यो हामीलाई थाहा छ नि त। अनि अब त्यो एउटा धर्म विश्लेषकहरूले के लेखेका छ, त्यो लारुम्बा चाहिँ समाज सुधारक मात्रै हो, समाज सुधारक मात्रै हो, ऊ चाहिँ जसमुनि पन्थ हो भनेको छ। जसमुनि पन्थ भनेको के हो त? अब साधुतिर गयो, अब म त अर्कै कुरा गर्छु। अब
हामीलाई सङ्गठित गर्ने संस्था भनेको नै अब युमा साम्यो रहेको छ। हामीले पर्चाहरू पढिसकेका छौँ, त्यसमा पनि लेखिएको छ अब हाम्रो भाषा याक्थुङ भाषा हुनेछ अनि हामीले मनाउने धर्म, मान्ने धर्म भनेको युमा धर्म, युमा साम्यो रहनेछ भन्ने कुरा आइसकेको छ र यहाँहरू सम्पूर्णले यो कुरालाई मनन गर्नुहुनेछ भन्ने म आग्रह गर्दै यो आजको कार्यक्रमलाई सम्बोधन गर्दै आफ्ना कुराहरू राखेर आजको यस कार्यक्रमलाई अन्त्य भएको घोषणा गरिदिनु हुनका लागि म आजका सभाध्यक्ष शिवसताक्षी नगर कमिटीका अध्यक्ष सुरज लक्ष्मणज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र उहाँलाई यो आग्रह गर्दै आइत खजुमज्यू यहीँ हुनुहुन्छ, कृपया बसिदिनुहोला। सभाध्यक्षले कार्यक्रम अन्त्यको घोषणा गरिसकेपछि उहाँले दुईवटासम्म पालाम यहाँ हामीलाई प्रस्तुत गरिदिनुहुनेछ। त्यसका लागि पनि यहाँहरू धैर्य भएर बसिदिनुको लागि आग्रह गर्दै म पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। सेवारो नगेन सेवारो।
हामीले परम्परालाई बिर्सेर पूर्ण भनौँ अपोजिट चाहिँ विपरीत जानु भएन। यो चाहिँ हाम्रो मौलिक धर्म हो। मौलिक धर्मलाई बचाउने काम गरौँ। सबैले आफ्नो मौलिक धर्मप्रति र परम्पराप्रति जुझारु रहौँ र यहाँहरूलाई यो म एक प्रकारको अनुरोध गर्दै म अहिले आजको यस शिवसताक्षी वार्ड नम्बर 8 मा गठित सम्पूर्ण समितिका सदस्यहरूलाई यहाँ म अन्तमा यहाँहरूको प्रगति होस्, उन्नति होस् र ऊर्जाशीलका साथसाथै यहाँहरू बढ्दै जानुहोस् भन्दै म आफ्नो यो आजको युमा साम्यो यो वार्ड नम्बर 8 को यो कार्यक्रमलाई अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
ए ना भोन्जी हयङ ए ना जुप्से ए मेन नो थाङ बेन ए आजुप्से अखिलर दरङ के होनु थो फेदाप थिक थिक लङ बडाउली बेगा ह्यो फेरि मेन्छारको याला तिया मेथाउ ह्यो जे अखलर दरङ आरेन मेन अल्ल मेन्छार एकला थे याला तिवा त अखलर दम बकेना साप सिङ नु मुक्तो या येम सिङ लो इक्सागेन खेमा आयेम सिङ लो अम्बी आयेम सिङ लो ए हा ए हा ए अखेलरी दरङ होनुगा थो तम्मर खोला अंके रङ में हम बेला गो वही मान्छे आएर हङ या लाग्ने मात्र गयो गो फेरि अगदम्बा ने फेरि मेदारु अगदम्बा फालको
संगठित भइयो, संगठित हुन सबभन्दा ठुलो कुरा थियो।
आप नै राम्रो अम्बी फेदाङमा है फेदाङमा को है हा ए हा ए के वा बी मा है कुन दाङ बानो अम्बे कुन दाङ बानो है हा ए हा।
Meni mange mendha mange tageraga ningwa hu mange e suyending sunu yuma mange hukso langso sewa mange e mensamding yapmi sayo sawagen yet hang sayo e chiligen narapinu hangwagen mangwapinu Aplungi tangsek nagateo namsangi theksang agateo nalingge sese agateo namlingge amba agateo seuri thangsang agateo kauri ubang agateo magingwa namsang agateo paingwa theksang agateo thang buru buru agateo thang weche weche agateo thang diring diring agateo thang ju foyong foyong agateo e thaklae yamphe changjang sikunge ningwa yang yang e se se sang sang agateo nekhowa chiji agateo e meni mange mendha mange tageraga ningwa hu mange e suyending sunu yuma mange hukso langso sewa mange e meni mange mendha mange tageraga ningwa hu mange e suyending sunu yuma mange hukso langso sewa mange e mensamding yapmi sayo sawagen yet hang sayo e chiligen Lungi tangsing agate o, namsangi keksang agate o, nalingge sese agate o, namlingge amba agate o, seudi thangsang agate o, kaudi